नमस्कार, जय गोर्खा। म रुद्र गुरूङ र विशेष गरी तपाईको समक्ष आउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि हिजो दिनाङ्क 1 तारिक 3 महिना 2021 को दिन दिल्ली गोरामुमो युनिटको एक टोलीले दार्जिलिङ भाजपा माननीय सांसद राजु बिष्टज्यूसँग उहाँसँग औपचारिक एउटा भेटवार्ता गरे। उहाँसँग भेटवार्ता गर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि दिल्ली एनसिआरमा बसोबास गर्ने गोर्खाहरूको समस्याहरूलाई लिएर साथै जति पनि हाम्रो भारतको अन्य राज्यहरूबाट आउने हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनी आमा बाबा जसमा चाहिँ दुख बिमारले गर्दाखेरि कतिजना इलाजहरू गर्न आउँछ है, उहाँहरू आउँदाखेरि धेरै समस्याहरू हुन्छ र धेरै समस्याहरू बस्नुको ठाउँहरू नभएको कारणले गर्दाखेरि त्यही विषयहरूलाई लिएर चाहिँ हामीले हिजो एमपी राजु बिष्टज्यूसँग हामीले भेटवार्ता गऱ्यौँ र उहाँसँग हामीले त्यस विषयमा धेरै चर्चाहरू पनि गऱ्यौँ र उहाँलाई चाहिँ हामीले निवेदन पनि गरेका छौँ र उहाँलाई हामीले निवेदन पेपर साथै हामीले उहाँलाई निवेदन गरेर चाँडै हाम्रो गोर्खाहरूको समस्याहरू छ, दिल्ली एनसिआरमा बसोबास गर्ने गोर्खाहरू साथै बाहिरबाट आउने हाम्रो गोर्खा दुख बिमारहरू भएर आउने हाम्रो गोर्खा दाजुभाइहरूलाई दिल्लीमा आउँदाखेरि चाहिँ असुविधा नहोस्, तपाईँले जसरी भए पनि एउटा बस्ने एउटा भवनको निर्माण गरिदिनुपर्छ, व्यवस्था मिलाइदिनुपर्छ भन्दाखेरि उहाँले पहिलादेखि नै सोचेर राख्नुभएको रहेछ। एउटा पार्टीगत नगरेर उहाँले एउटा सामाजिक तरिकाले है एउटा भवन आफ्नै निजी पैसाले एउटा भवन बनाएर एउटा गोर्खाहरूको लागि सुविधाको लागि चाहिँ उहाँले कम्ती पैसामा शुल्कमा चाहिँ उहाँले एउटा भवन निर्माण गरेर एउटा सुविधा पुर्याउने चाहिँ उहाँले हिजो हामीलाई बताउनु भयो। र त्यसमध्ये हामी उहाँसँग एउटा अहिले जुन चाहिँ एउटा अब आउने विधानसभा चुनाव बङ्गालको यो 17 तारिक परेको छ है अप्रेल, त्यो विषयमा पनि धेरै चर्चाहरू भयो र जति पनि उहाँले आजसम्म कार्यहरू गरिरहेका छ एकदम निष्पक्ष भावनाले एउटा जातिको हितको निम्ति, एउटा गोर्खा जातिको हितको निम्ति एकदमै राम्रो कार्यहरू गरिरहेका छन् र आउने दिनहरूमा पनि उहाँले अझै धेरै राम्रो कार्यहरू गरेर लैजानुहुन्छ भन्ने हामीले दिल्ली गोरामुमो युनिटले हामीले आशा भरोसा गरेका छौँ। र जति पनि हाम्रो गोर्खाहरूको मुद्दाहरू छ, उहाँ जब एमपी भएर आउनुभयो उहाँले जुन प्रकारको भाजपाको एउटा सङ्कल्प पत्रतिर लगाएका छन् उहाँहरूले त्यही विषयमा उहाँले धेरै राम्रो कामहरू गरिरहेका छन्। जति पनि मुद्दाहरू छन् हाम्रो राजु बिष्टज्यू एमपी राजु बिष्टज्यूकै अगुवाईमा उहाँकै समयकालमा नै पुरा हुनेछ, हामीले पुरा विश्वास गरेका छौँ र उहाँले धेरै धेरै राम्रा कार्यहरू गरिरहेका छन्। र अस्ति जुन प्रकारले एउटा कोरोना भाइरसको महामारीमा लकडाउनको समयमा पनि उहाँले 7-8 महिना अब पुरा देशमा लकडाउन चल्यो, त्यो समयमा धेरै हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरूले दुःख पाएको बेलामा त्यो समय पनि उहाँले जति सक्दो उहाँले एकदमै जरुरतमन्दहरूलाई सहयोग पुर्याउँदै आइरहेका सहयोगहरू पुर्याएका थिए र अहिले पनि उहाँले हरेक दुःख कष्टमा सहयोगहरू गरिरहेका छन् र उहाँले निष्पक्ष भावनाले हाम्रो गोर्खा जातिको जति पनि मुद्दाहरू छ, जति समस्याहरू छ, त्यो समस्याहरूलाई लिएर उहाँले काम गरिरहेका छन्। र सबैलाई म यो भिडियो मार्फत अपिल गर्न चाहन्छु, जति पनि हाम्रो तराई डुवर्स दार्जिलिङ पहाडमा बस्ने हाम्रो गोर्खा दाजुभाइ आमा बाबा सबै दिदीबहिनी सबैलाई हामीले एउटा निष्पक्ष भावनाले काम गर्ने एउटा हामीले भूमिपुत्र सांसद पाएका छौँ, हामीले गुमाउनु हुँदैन, उहाँलाई हमेसा साथ दिनुपर्छ। तपाईँ हाम्रो सहयोग र सहायताले नै उहाँहरूले आँट र क्षमता पाउनुहुन्छ र उहाँले जुन प्रकारले कामहरू गर्दैछ त्यसलाई अझै दुगुना तरिकाले उहाँलाई काम गर्ने एउटा हौसला पुग्छ। र त्यही कारणले गर्दाखेरि म सबैलाई अन्तमा फेरि निवेदन गर्न चाहन्छु, यसपालि हामीले जसरी भए तापनि हामीले एउटा परिवर्तन हाम्रो पहाडमा पनि परिवर्तन साथै पुरा बङ्गालमा परिवर्तन लिने एकदमै जरुरी छ। र त्यही कारणले गर्दाखेरि हाम्रो राजु बिष्टज्यूले जुन प्रकारले कामहरू गरेका छन् उहाँलाई एकदमै हामी धन्यवाद दिन्छौँ र हामीले आउने दिनहरूमा पनि उहाँलाई हामी साथ दिनेछौँ। र यति भन्दै जय गोर्खा, जय सुभाष, जय जेनेली। धन्यवाद।